ल गाइज, म चाहिँ अब कहाँ आएको छु भन्ने कुरो त थाहा छ हजुरहरूलाई है। मेरो चाहिँ भ्लग अब स्टार्ट भयो। ढ्यान्टेडान, सबैजना ढ्यान्टेडान। ओ नर्स नि यता हेरिदिनु न हौ। पुरा मास्क लाएर यहाँ नर्स चाहिँ हुनुहुन्छ। यता कान्छी बहिनी, हाम्रो बिरामी ठुलो मम्मीको कान्छी बहिनी नर्स नि। यता रचनाहरू पनि सेक्रीमा आइदिएछ हौ आमा। ज्वाइँ सब।
हस्पिटल आएको हो खास त हामी यहाँ हस्पिटल हिँडेको मान्छे।
अनि यहाँ के अरे आमा, लु है सबैजना आइपुग्यो त थाहै नपाई।
ब्याग लिएर आउनु न।
हामी चाहिँ यस्तो भेला भइरहेको छौँ, रश्मिहरू चाहिँ आएन अब।
चटपटेको सामान लिनु जान आँटेको कि।
बिरामी चाहिँ यहाँ हुनुहुन्छ। चटपटे कसले खान्छ? हामी खान्छौँ। हेर न भागेको हौ यिनीहरू। ए हामी चाहिँ अब चटपटे खान लागिरहेको है। यसरी यस्तो दामी भइरहेछ नि।
एकछिनमा खाना खाने बेला हुन्छ, आउनु न छिटो भन्न।
चटपटे। दामी। ल गाइज, हामी यहाँ दिदी बहिनी चाहिँ यहाँ गफ गरेर बसिरहेको छौँ है। अनि अर्को अब आमाहरूको दिदी बहिनी उता अर्को कोठामा उता गफ गरिरहेको छ, म देखाइदिन्छु यता। यस्तो छ, यस्तो छ। यता आमाहरूको दिदी बहिनीको गफ यता छ। यता बिरामी हेर्न बसेको अरे दिदी बहिनी हो, उनीहरूकै गफमा पो व्यस्त। बिरामी चाहिँ यहाँ मस्त सुतिराख्नु भइरहेछ।
गाइस, त्यहाँ बिस्कुट खाँदै हुनुहुन्छ भ्लगरले।
बिस्कुट पो त त्यो पनि सानोतिनो खान्छ र।
त्यहाँ प्राइस हेर्नु नि कति छ सानोतिनो बिस्कुटको। अनि यहाँ बोजूहरू हुनुहुन्छ यी।
ओ डेढो।
यता।
हेलो भन्दैन आजकल। हेलो भन्दैन, हेलो भन्दैन।
नानी कति मजाले बसेको त आज।
भनेको भनेको नगर्नु न।
ल गाइस, आज चाहिँ साउने 15 खिर भन्छ नि त भनाइ, अनि त्यही भएर अनि हामी चाहिँ खिर बनाएर खान लागिरहेको छौँ। दुध यति धेरै छ, देखाउ त आशिका। यो चाहिँ कति लिटर? 6 लिटर।
6 लिटर।
6 लिटर दुधको अनि चामल चाहिँ आधी माना चामलको खिर बनाएर खान लागिरहेको छौँ। आज खिर बनाउने मान्छे चाहिँ म है। कस्तो हुँदो रहेछ गाइज मेरो खिर? हजुरहरू पनि खानुभयो कि भएन? के अरे असारको 15मा दही चिउरा अरे, यो साउनको 15मा चाहिँ खिर खानुपर्छ अरे, गति परिन्छ अरे। त्यही भएर हामी चाहिँ खिर बनाएर खान लागिरहेको छौँ है गाइज। भरे देखाउँछु अब कस्तो कस्तो बनाइँदो रहेछ। मेरी आमैहरू चाहिँ हेर न, बिरामी पनि स्याहार्नुहुन्छ अनि एकछिन फुर्सदमा यता काम पनि गर्नुहुन्छ बिचरा, भ्याइ नभ्याइ छ साइली र माइलीलाई। यहाँ चाहिँ पुरा फाँडेर अनि दाल छरिदिने अरे कि, अनि त्यही भएर फाँड्नु हुँदैछ झारहरू। यस्तै छ है गाइज, हाम्रो चाहिँ यस्तो छ। ल गाइज, म चाहिँ अहिले माइत आएर चाहिँ है, एक्कासी माइत किन आएँ भन्यो भने चाहिँ मेरो ठुलो मम्मी चाहिँ अहिले एकदमै बिरामी हुनुहुन्छ। बिरामी चाहिँ कस्तो बिरामी भने चाहिँ मेरो ठुलो मम्मीको चाहिँ घुँडा एकदमै दुख्ने है। घुँडा दुखेर के अरे पहिला सार्नै नहुने नि त, अनि त्यस्तो साह्रो बिरामी हुनुहुन्थ्यो। अनि त्यही भएर अपरेसन गरेर चाहिँ यो घुँडाको अपरेसन गरेको नि त। यो घुँडाको अपरेसन चाहिँ पुरै चिरेर अनि अर्को खै के लगाइदिँदो रहेछ डक्टरहरूले नि, के के जानेको है। हो त्यसरी अपरेसन गरेको हुनाले चाहिँ अनि म चाहिँ यसो ठुलो मम्मीलाई स्याहार सुसार भन्नाले नि त्यही हेल्प गर्नलाई चाहिँ अलिक बार माइत आएको छु गाइज चाहिँ। अनि ठुलो मम्मीलाई चाहिँ अहिले अपरेसन गरिसकेपछि चाहिँ पुरा एक्सर्साइजको आवश्यकता रहेछ नि त। अनि एक्सर्साइजहरू पुरा गराउँछौँ हामी चाहिँ, घरि हिँडाउने, घरि सिँढी जस्तो चढाउने, तलमाथि गर्ने गरेर गरिरहेको छौँ गाइज अहिले चाहिँ। किनभने ठुलो मम्मीको चाहिँ कोही हुनुहुन्न, अनि त्यही भएर हामीले नै हेर्नुपर्छ। त्यही भएर हामीले चाहिँ यसरी ठुलो मम्मीलाई चाहिँ एकदमै स्याहार गरिरहेको छौँ। अनि यसरी नै म चाहिँ माइत आएको, त्यही भएर ठुलो मम्मीलाई अलिक बार एक हप्ता जति स्याहार्नको लागि चाहिँ।
त्यही भएर यस्तै भइरहेछ गाइज हाम्रो चाहिँ। अनि त्यही माइत आएको मौकामा चाहिँ सबै दिदीबहिनी पनि आऊ न त, अनि ठुलो मम्मीलाई नि हेर्ने नि हुन्छ, अनि दिदीबहिनीको पनि भेटघाट हुन्छ भन्दै हामी चाहिँ सबैजना भेला भएर यसरी गऱ्यौँ गाइज है। बिरामी हेर्ने न्यु पार्दै अनि दिदीबहिनीको पनि भेटघाट भइरहेको छ गाइज हाम्रो चाहिँ। यसरी नै ठुलो मम्मीलाई स्याहार्दै हाम्रो चाहिँ दिनहरू यस्तै भइरहेछ गाइज। अनि के अरे के भन्छ, एक्सर्साइज चाहिँ एकदमै गर्नुपर्ने रहेछ क्या, यो अपरेसन गऱ्यो भने एक्सर्साइज चाहिँ एकदम गर्नुपर्ने रहेछ। ल गाइज, खिर चाहिँ पाक्न पाक्न लागेको अवस्था अब चाहिँ है, यस्तो भइरहेछ गाइज। यस्तो दामी भइरहेछ। अब यसलाई मरमसला हाल्नुपर्ने छ गाइज। तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ कोनि, मेरो चाहिँ स्टाइल यस्तो छ है गाइज पकाउने। यत्रो भाँडामा खिर, आमामामा कत्रो खान आँटेको भन्नुहुन्छ होला। हाम्रो फेरि फ्यामिली पनि टन्नै छ नि त, त्यही भएर सबैलाई अलिअलि यसो बाँडिदिनै पऱ्यो। ल साउने 15 खिर है हाम्रो चाहिँ आज। खानु खानु, कस्तो छ बुहारी नानी, कस्तो छ भनिदेऊ? मिठो छ आमाइजू? मिठो। मेहेन्दी लाएर प्ल्यात्तै परिराख्नु भइरहेछ। ल हामी चाहिँ खिर खाँदैछौँ है, खिर।
ए भिडियो गरेर।
खिर खाँदैछौँ हामी चाहिँ।
फेरि चेपाटो खिर खाएर
खाने मान्छेहरू लस्कर लागिरहेको छ। खै अनुहार चाहिँ दिएको छैन, यहाँ घाँटी घाँटी मात्रै निकालिरहेछ।
म चाहिँ खालि फेदा।
लु फेरि हाम्रो आमाको चाहिँ यो यस्तो क्या यो। लु हाम्रो आमा चाहिँ फेरि भाँडै चाट्नु हुँदैछ है। यता यता हेर्नु न आमा, मिठो भयो?
मिठो भयो।
कसले पकाएको त?
मिठो।
जेठी छोरीले पकाएको त अनि मिठो हुँदैन?
ठुलो छोरीले पकाएको मिठो भयो।
दुध चाहिँ मैले किनिदिएको भन न।
फेरि पनि यसरी पकाएर खुवाउनु भन्नु। अब आगोमा
अर्को उयो साउनमा होइन अब।
ए।
ल अगाएको अवस्था, दुई बटुको खाइयो, थोरै खाइयो दुई बटुको होइन कान्छी, थोरै खाइयो, दुई बटुको खाइयो है गाइज। ल ल गाइज हेर न, बहिनीहरू नि आइपुग्यो। मैले पकाएर दिएको खिर खाँदैछ, मैले पकाएको खिर खाँदैछ। बल्ल यी बहिनी चाहिँ बिहान उसको घर झलक्क यसो देखा परेर आइपुग्यो नानी र ऊ।
मैले पनि अलिकति चलाएको थिएँ खिर।
बिहान उसले पनि चलाएको थियो, खान पायो। यस्तो छ।
साइना।
बिरामी हेर्न आएको अरे यस्तो मोज मस्ती छ।
अनि बिमारी हेर्दाखेरि नखानु त नि।
त्यही त नि है ठुलो मम्मी।
खानु नि। ल गाइज हामी चाहिँ आज चाहिँ पानीपुरी चटपटे के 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 को गेम खेलौँ भनेको, यहाँ के भइरहेछ हौ झ्याउ लाग्दो। बनाउँदैछु है गाइज यसरी। यो गति के हो यस्तो, के हो यो पानीपुरीको पानी बनाएको रे यस्तो।
पानी चाहिँ चिसो लगाएको कि तातो?
ऊ चिसो हो यहाँ।
यता चाहिँ के बनाउँदैछ कुनि, यता चाहिँ खाँदैछ मस्त।
गाई पनि
एक्कासी फेरि जाँतो पो पिस्न थाल्यो त भन्नुहुन्छ होला गाइज है तपाईँहरू चाहिँ, किनभने अब त्यो पानीपुरी चटपटेहरू अनि के केहरू बनाउँदैछ अरू बहिनी चाहिँ होइन। अनि एउटा बहिनी चाहिँ मेरो आमाले जाँतो पिस्नु हुँदै रहेछ, मकै पिस्नु हुँदै रहेछ, अनि त्यही भएर उसलाई नि रहर लागेर पुरा पिस्दैछ है गाई चाहिँ। हाम्रो चाहिँ यस्तो भइरहेछ। अनि त्यो हाम्रो खाजाहरू पाक्दैछ, त्यही बेलामा हामीले चाहिँ यहाँ पुरा जाँतो पिस्दैछ। मेरो बहिनी चाहिँ पुरा रहर गरेर यसरी गाई चाहिँ हाम्रो चाहिँ। कसले यसरी जाँतो पिस्नु भएको छ भन्नुहोला। यहाँ आमाईहरूको खानुभएको अघि भिडियो बनाऊँ भनेको त खाइ पो सक्नुभएछ लापलिपै। हामी चाहिँ यहाँ चिसो रुँगेको अवस्था, आइपुगेको छैन चिसो। यता कान्छी बहिनी, यता जेठी बिरामी दिदी चाहिँ यता हुनुहुन्छ बिचरा, केही खानु हुँदैन, अनुहारै देखेन हौ। अनि यहाँ कान्छी भयो, अनि यहाँ साइली भयो। माइलीलाई त झन् किन नदेखाउनु हो, अनि मेन घरको मुली माइली यहाँ जाँतो पिस्दैछ कि मलाई त नदेखा नदेखा भन्नुहुँदैछ, झन् देखाइदिन्छु म त।
हो न अन्त नि।
खानेकुराको मात्रै खिचौँ है त। रचना तर अनुहारै देखेन त्यो उसले उज्यालोले
यो टल्केर
टल्केर क्या यस्तो।
चपडे हाम्रो यार।
डुबाएको ल।
साँच्चीकै डुबाएँ मैले।
खानु। कता हो? दामी।
च्वास है।
अमिलो छ।
घरको कागती हो नि त।
ए अँ है, भयो गुन्जन बिचरा।
अमिलो नि।
अहिले बहिनीहरू यता हेर त बहिनी रश्मि,
चाचा बनाइदेऊ न सानो टुक्रा।
हजुर।
लु अब यति खाएर जाऊ ल,
ल ल।
जाऊ जाऊ, अब कहिले भेट्नु। ए
अब इटरी आएपछि
यिनीहरू चाहिँ जान आँटेको, अनि मैले यस्तो खाजा बनाइदिएको है यिनीहरूलाई।
कसले?
मैले हौ यस्तो खाजा खुवाएर पठाउन आँटेको यिनीहरूलाई। अब चार बहिनीको यत्रो दिन बस्यो कि अब जाने बेलामा चाहिँ यस्तो मिठो गफ आएछ, मुख मुख जुदाएर हेर त यहाँ दिदी बहिनी।
खुर्सानी हो।
छुट्ने गफ।
एकछिन है म भन्छु है, यहाँ हुनुहुन्छ जेठी, जेठी बिरामी है दिदी बहिनीमा जेठी।
बिरामी।
अनि यहाँ माइली, यहाँ साइली, यहाँ चाहिँ कान्छी। बल्ल एकजना बिरामी हुनुपर्दो रहेछ अनि मात्रै भेला हुँदो रहेछ यी दिदी बहिनी। अब अहिले कान्छी चाहिँ फर्किनु आँट्नु भएको, ऊ मुख जुधेर गफ गरिरहनु भएको छ। यत्रो दिन चाहिँ छैन गफ गरेन, अहिले चाहिँ कम्ता मिठो गफ आएको छ। यस्तो छ, बिरामी पनि खुब मक्खै परेर पो त त्यहाँ फेरि। Bye bye Rashmi, bye Kanchhi, bye Rachana, bye. ओइ बाई गर, बाई। गयो यिनीहरू अब गयो। ल बाई बाई, ओइ bye bye, bye bye Bye
अब बहिनी तिमीहरू bye bye.
झोला चाहिँ खै बोकिराख्ने?
bye Saina bye.
यता यता बा यता।
लु यिनीहरू गयो, अब हामी कहिले हो।